नमस्ते, म नायिका नम्रता सापकोटा। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल र यस्तै रमाइलो रमाइलो भिडियोहरुको लागि च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ। Thank you.
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
नमस्कार, नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म शिशिर भण्डारीको तर्फबाट नयाँ नयाँ न्युज नेपालमा समाजका विविध रोचक भिडियोहरू, नवप्रतिभाहरूको प्रतिभासँगै सेलिब्रेटीहरूसँगको गफगाफ प्रस्तुत गर्ने क्रममा आज मेरो साथमा एकजना प्रतिभाशाली व्यक्ति हुनुहुन्छ जो आफ्नो प्रतिभालाई उजागर गर्दै अगाडि बढिरहनु भएको छ। प्रशान्त छेत्री नृत्यको दुनियाँमा, डान्सको दुनियाँमा चमत्कार गर्दै र चाहिँ अझै राम्रो भविष्य, अझै उज्यालो भविष्य, अझै सुखद भविष्य खोज्दै अगाडि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्ने र 3 लाख माथि सब्सक्राइब पुर्याउने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोला। आज अर्को एकजना प्रतिभासँग तपाईँ साक्षात्कार हुन पाउनुहुनेछ। प्रशान्तलाई स्वागत छ।
नमस्कार, नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण मेरो दर्शक महानुभावहरूलाई मेरो मिठो प्रणाम, दाइलाई पनि मेरो मिठो हाई भन्न चाहन्छु। Thank you so much दाइ।
प्रशान्त, अलिकति लवज, अलिकति इन्डियन टाइपको मिठो होइन, त्यो सुनिरहेको छु मैले। प्रशान्तको स्ट्रगल इन्डियातिर बढी भएको हो।
हजुर, स्ट्रगल भन्दाखेरि पनि म इन्डियामा मेरो आफ्नो डान्स क्लास छ 4वटा, प्लस मैले सोजहरू गरिबस्छु, वर्कसपहरू गरिबस्छु र नेपालमा आएको खास कारण चाहिँ मेरो यो हो भन्दाखेरि म नेपालको इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा केही गर्छु भनेर आश थोडा अब अलिकति केही कोसिस जारी छ, केही गर्नु सक्छु भनेर लागिरहेछ। त्यही नेपाली फिल्म इन्डस्ट्रीमा आइरहेको छु अहिले चाहिँ केही गर्नु लागि।
प्रशान्तको घर चाहिँ कहाँ, पुरानो घर अथवा जन्म घर?
जन्मस्थान मेरो चाहिँ इन्डिया नै हो, तर मेरो जो ठाउँ हो आफ्नो ठाउँ भनेर पोखरा हो, नेपाल पोखरा। बुवा आमा पोखरामै हुनुहुन्थ्यो, अन्त बुवाको जागिर लाग्नाले इन्डियामा, हाम्रो इन्डियामा सिफ्ट भयौँ र मेरो कलेज र स्कुल पोखरा उता नेपाल सरी इन्डियामा नै मैले गरेँ मैले। हजुर
के छ नृत्यसँग चाहिँ, अनि नृत्य कला चाहिँ कहिलेदेखि बोकेर हिँड्ने हो अथवा भनौँ न अलिकति सानैदेखि नाच्ने हो प्रशान्तले?
हजुर, मैले डान्स करियर मैले स्टार्ट गरेको 2006, इन्डियन 2006 भनिन्छ, त्यहाँदेखि मैले स्टार्ट गरेको। अहिले मेरो तकरिबन 10 years, 15, 10 to 12 years भइसक्यो मैले डान्स गरेको। मैले विभिन्न रियालिटी सोमा पनि ट्राई गरेँ। DID जो हाम्रो भाइ सुजन मार्फा हुनुहुन्छ अहिले इन्डिया नेपालको, ऊ टप 6मा आउट भए होइन, उहाँसित पनि मैले सिजन 6मा म टप 100मा आउट भएँ। सिजन 5मा पनि DID season 5मा पनि म टप 100मा नै आउट भएको हो। त्यही चलिरहेको छ अहिले फिलहाल चाहिँ।
जे होस्, अवसरहरू खोज्दै अगाडि बढिएको छ।
हजुर एकदम, हजुर खज।
कस्तो रह्यो डिआइडीतिर चाहिँ आफूले पार्टिसिपेट हुँदा, अनि त्यसपछि चाहिँ अलिकति टप 10तिर यताउति आउन नसक्दा अथवा के हुँदो रहेछ जस्तो लाग्यो?
एज अ डान्सर तपाईँ सोच्नुहुन्छ भने एज अ डान्सर साह्रै नै दुःख लाग्दो रहेछ जब तपाईँहरूको मतलब अब भनौँ न कम्पिटिटरसँगै हुन्छन् होइन, कम्पिटिटरसँगै उहाँहरू अगाडि बढ्दा र हामीहरूलाई आउट हुँदा अलिक गाह्रो नै हुन्छ। जस्तै कि भनौँ न फिल्म क्षेत्रमा अब तपाईँहरूसँगै कोहीजना अगर एकजना नयाँ नौला एक्टर दुईजना हुनुहुन्छ होइन, एकजनालाई सिलेक्ट गरेर एकजनालाई रिजेक्ट गर्दा कस्तो हुन्छ फिलिङ, त्यस्तै फिलिङ्स हुन्छ होइन। बस त्यसमा पनि धेरै धेरै कुरा सिक्न पाइन्छ हामीले, किनकि हर टाइम हामीहरू जित्नुपर्छ भन्ने नै छैन, किनकि हारेर पनि धेरै कुरा सिक्न सकिन्छ कि अगाडि हामीलाई के राम्रो गर्नु छ, केही कुरा सिक्न छ, त्यो सब कुरा एक्सपिरियन्स गर्नु सकिन्छ। हजुर
ओके, प्रशान्त, नेपालमा चाहिँ के बन्छु भन्ने छ तपाईँलाई? नेपालमा एक्टर हो कि अथवा चाहिँ एउटा चाहिँ कोरियोग्राफर हो कि के हो भन्ने चाहिँ?
हजुर, मेरो सानोबाट चाहिँ इच्छा थियो होइन, when I was in class 7 त्यति बेलादेखि मैले नेपाली मुभीहरूलाई, हाम्रो इन्डियामा त्यति चल्दैन होइन, त्यति लाग्ने गरिँदैन, अब थिएटरतिर भनौँ, अब स्टुडियोतिर, तपाईँको मुभी हलतिर भनौँ लाग्दैन होइन। तर हामीले चाहिँ युट्युबतिर नै हेरिरहेको छौँ अहिले चाहिँ। पहिला त युट्युब पनि थिएन, त्यही सिडिजहरू आइरहन्थ्यो होइन, राजेश हमाल सरको, तपाईँको दिलीप रायमाझी सरको उहाँहरूको मुभीहरू हेरिबस्थेँ। त त्यसको when I was in class 7 तबदेखि नै सानो अब भनौँ न अब इच्छा हुन्छ, बाल्यकालको एउटा इच्छा हुन्छ नि कि मलाई पनि टिभीमा कसैले देखेको भए, पर्दामा कसैले देखेको भए, त्यो इच्छा बोकेर होइन, त्यही अब सानो सानो इच्छा ठुलो हुँदै आज म 24 25 इयर्सको भएँ होइन। नेपाली फिल्म इन्डस्ट्रीमा एज एन एक्टर चाहिँ गर्नु सक्छु जस्तो लाग्छ मलाई र केही डेब्यू काम अगर केही पाएको छु भने मैले नेपालमा एक्टरसँग कोरियोग्राफी पनि गर्न चाहन्छु म हजुर।
ओके, एक्टिङ पनि सिक्नु भएको छ कि के छ?
एक्टिङ चाहिँ मैले दाइ खासै मैले अहिले क्लास लिएको छैन। अब चाहिँ म काठमाडौँमा नै सिफ्ट हुने हो, म यतै बसिरहेको छु, अब यतै बस्ने हो र क्लासेस पनि जोइन गर्छु म, अनि सक्यो भने म थिएटरतिर पनि जोइन गर्नु सोचिरहेको छु हजुर।
इन्डियामा चाहिँ कतिको सजिलो भयो नृत्य सिकेर अरूलाई प्रशिक्षण गराउन अनि त्यसपछि होइन ती विविध कुरामा कतिको स्ट्रगल राम्रै भयो भन्नुहुन्छ अथवा चाहिँ ठिकै सहजै थियो?
होइन, इन्डियामा चाहिँ यस्तो हुन्छ, इन्डियामा चाहिँ अब मैले डिप्लोमा गरेको, 3 इयर्स डिप्लोमा गरेँ कलकत्तामा होइन, डान्सिङ डिप्लोमा गरेँ। आफ्टर that म मुम्बई सिफ्ट भएँ, मुम्बईमा 1.5 इयर्स मैले डान्स कोचिङ गरेँ। मुम्बई इन्डियामा अलिकति गाह्रो नै हुन्छ जस्तो लाग्छ मलाई, किनकि उहाँ अलिकति पपुलेसन पनि बेसी भएर होला होइन, उहाँ अझै बेसी नै अलिकति क्राउड अलिक बेसी भएर ट्यालेन्ट पनि अब भनौँ न जहाँ तहाँ नै ट्यालेन्ट भरि रहेछ। नेपालमा पनि एकदम टु मच ट्यालेन्ट छ यहाँ है। अब यहाँबाट पनि भाइहरू धेरै गएर छन्, बहिनी हाम्रो के नाम तेरिया मगर बहिनी, उहाँ लिटल मास्टर विनर हो। नेपालबाट पनि धेरै ट्यालेन्टहरू इन्डियामा गइरहेछन् होइन। त म चाहिँ यहाँ नेपालमा चाहिँ किन आएको भन्दाखेरि म चाहिँ इन्डियामा जन्मेँ, हुर्केँ वहीँ होइन, स्कुल कलेज मेरो इन्डियामा नै भयो। तर नेपाली भन्दाखेरि चाहिँ मन चाहिँ मान्दैन रहेछ क्या, आफ्नो ठाउँ आफ्नो दाजुबहिनी दिदीभाइ जहाँ ज्यादा हुन्छ, क्राउड हुन्छ, त्यहाँ नै खोजी खोजी आउँदो रहेछ क्या। त्यही भएर चाहिँ म नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ म आएको, किनकि म पनि एउटा नेपाली हो र नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि केही गर्नु सक्छु भनेर जस्तो लागेर म यहाँ आएको हजुर।
नेपालमा डान्स गर्ने हिरोहरूको बारेमा के छ जानकारी तपाईँलाई? कसको डान्स मनपर्छ तपाईँलाई थाहा छ?
अहिलेसम्म चाहिँ मैले जति पनि मुभिजहरू हेरेँ होइन, न्यू कमर पनि हुनुहुन्छ, मेरो फेभरेट पल शाह हुनुहुन्छ, उहाँको लाइक उहाँले धेरै स्ट्रगल गरेर अगाडि बढिरहनु भएको छ, उहाँको मोर देन 200 म्युजिक भिडियो दाइले खेल्नुभएको छ होइन पल शाहज्यूले। र एज एन डान्सर भन्नुहुन्छ भने मलाई दिलीप राई सरको मनपर्छ अहिलेसम्मको चाहिँ डान्सर हजुर सर, उहाँको चाहिँ डान्स।
टाइमपछि इन्डियामा रहँदा यताउता कोरियोग्राफी क्रममा पार्टिसिपेट कतै प्रोग्रामहरूमा हुँदाखेरि कुनै एक्टरहरूसँग भेट गर्ने मौका जुर्यो अथवा के छ त्यस्तो अनुभव?
हजुर, मैले जब म कोलकातामा थिएँ त्यति बेला ऋतिक रोशनको एउटा कन्सर्ट हुँदै थियो, त्यहाँ मैले ब्याकग्राउन्ड डान्स गर्ने मौका पाइरहेको थिएँ, त्यहाँ मैले ब्याकग्राउन्ड डान्स गरेँ होइन। आफ्टर that Indian आइडलमा रनर अप हुनुहुन्थ्यो प्रशान्त तामाङ सरसँग एकजना अमित पल भन्ने, उहाँसँग पनि मैले सोजहरू गरेँ धेरै होइन। र सानोतिनो यसो अब छोटो छोटो अब भनौँ न स्ट्रगलिङ एक्टरसँग पनि काम ब्याकग्राउन्डमा मैले गरेको छु हजुर।
नेपालमा तपाईँ आउनुभयो भने चाहिँ एउटा चाहिँ एक्टरको रूपमा जसले चाहिँ एक्टिङ गर्छ, नृत्यमा त अब तपाईँले भन्नै पर्दैन होइन, भिडियोमा नै हामीले हेरि नै रहेको छौँ र तपाईँको त्यो एउटा चाहिँ सिकाइको कुराहरू पनि छ, त्यो पनि गर्नुहुन्छ, ठिक छ। कुनै मौका यही इन्टरभ्यू मार्फत पनि मिलोस् भन्ने तपाईँलाई शुभकामना छ होइन। अब उताको सम्झिँदाखेरि चाहिँ स्टेज प्रोग्रामहरू पनि तपाईँ व्यस्त नै भइराख्नुहुन्थ्यो।
एकदम एकदम। यहाँ अब मेरो न्यू तपाईँको आफ्टर 1 मन्थ पछि मेरो आफ्नै स्कुलको लाइभ तपाईँको एउटा सो भइरहेछ, जहाँ हामीले सेलिब्रिटी बोलाउने गर्छौँ every year. Dance celebrity जो हुन्छ डिआइडीदेखि होस् चाहे तपाईँको डान्स प्लस स्टार प्लस कहीँबाट पनि हामीले बोलाउने गरिरहेछौँ। अब मेरो नेक्स्ट मन्थमा मेरो सो छ र मेरो पनि आफ्नो पनि वर्कसपहरू भइबस्छ, सोजहरू भइबस्छ, त्यसमा नै हल्का बिजी नै भइरहेको छु हजुर।
नेपाली एक्ट्रेसहरू चाहिँ कतिको चिन्नुहुन्छ
एक्ट्रेस चिन्छु, स्वस्तिमा खड्का हुनुहुन्छ, प्रियङ्का कार्की त एकदम सी is damn hot होइन, उहाँ एकदम हट हुनुहुन्छ, एकदम के भनौँ अब उहाँसँग काम गर्नु धेरै भनौँ न अब स्ट्रगलिङ एक्टर जो हुनुहुन्छ, जो डेब्यू गर्न चाहनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा, उहाँसँग काम गर्नु एकदम इच्छुक हुनुहुन्छ होला मलाई मेरो जस्तै। अन्त मेरो एकदम फेभरेट भन्दाखेरि अब दुईवटा, मैले चाहिँ दुईवटा क्रम छुट्याइरहेको छु यसमा। एउटा हुन्छ तपाईँको ब्युटिफुल एन्ड हट हुन्छ एउटा चाहिँ क्युटनेस हुन्छ। क्युटनेसमा चाहिँ मैले आँचल शर्मालाई राखेको छु हजुर, एकदम क्युट लाग्नुहुन्छ मलाई उहाँ।
तपाईँलाई? जस सम्पूर्ण यताको भिडियोहरू होइन, इन्डियामै रहेर पनि फिल्महरू मुभीहरू सबै हेर्नु हुँदो रहेछ भन्ने चाहिँ अब यहाँबाटै खुल्यो।
हजुर, मैले आफै पनि एसएमएस इन्डियामा, म आसाममा बस्छु, एसएमएस म्युजिक भिडियोमा आफै पनि काम गरिरहेको छु, नेपाली म्युजिक भिडियो पनि मैले बनाएको छु होइन। मेरो अब नेपालमा पनि भनौँ अब न्यू एउटा म्युजिक भिडियो चाहिँ आउने लागिरहेछ। अब सुटिङ कहिले स्टार्ट हुन्छ त्यो चाहिँ अब अहिले हाम्रो फिक्स भएको छैन, एकदम चाँडै नै स्टार्ट हुन्छ जस्तो लागिरहेछ। त्यही अब त्यही गरिरहेको छु अहिले चाहिँ फिलहाल।
भनेपछि अब चाहिँ DID यताउता हुन्छ नि, त्यो खालको चाहिँ प्लेटफर्ममा चाहिँ समावेश नहुने, अब प्रतिस्पर्धा नगर्ने भन्ने सोच हो क्या तपाईँको?
होइन, त्यो चाहिँ दाइ यस्तो हुन्छ भन्दाखेरि अब भन्छ नि लाइक आफ्नो जो सानोबाट जुन ट्यालेन्ट अब आफूमा छ अलिअलि, अब गड नोज कति छ मेरोमा जो छ त्यसको चाहिँ त्यसलाई चाहिँ म कहिले पनि मार्न चाहन्न। जबसम्म सक्छु म चाहिँ ट्राई गरिरहन्छु दा त्यसमा चाहिँ। हजुर।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।